म यतिखेर फुर्केटारी ड्रागन फ्रुट्स अन्तर्गत रहेर पोलेन कसरी, परागकण कसरी सञ्चय गर्ने भन्ने बारेमा यो बताउन गइरहेको छु। मलाई आज एकजना झापाको कृषकले यो पोलेन कसरी सञ्चय गर्ने हो एकपटक चाहिँ भिडियो नै बनाइदिनु पर्यो भन्नुभयो। त मलाई लाग्छ यसभन्दा पहिले पनि मैले राखेको थिएँ, फेरि पनि उहाँको आग्रह अनुसार मैले राख्न गइरहेको छु। अब यो पोलेन कसरी सङ्ग्रह गर्ने भन्दाखेरि तपाईँको दुई तिनवटा विधि छ। अब यो भ्याकुमबाट पनि गर्न सकिन्छ, म भ्याकुमबाट बताउने छु। र यसरी ब्रसले, यो ब्रस छ अथवा यो ब्रस छ, फुलमा गएर त्यो परागकण यसरी यसरी निकालेर यहाँ निकाल्न सकिन्छ। यसले पनि सकिन्छ, यस्तोले पनि सकिन्छ। तपाईँलाई यो चाहियो, यो अथवा चाहिँ यो ब्रस चाहियो र अनि चाहिँ यसरी प्लेटमा चाहिँ यसरी राखेर सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यो त एउटा विधि हो। मैले के गरिरहेको छु भने यो भ्याकुम हो, यो भ्याकुममा पोलेन कलेक्सन गरिरहेको छु। यसरी यहाँ यसरी अँठ्यायो भने अन हुन्छ, अनि यो अन भएपछि त्यो फुलको वरिपरि यसरी लगाएपछि अन देख्नु भएको छ, फुल वरिपरि राखेपछि त्यो पोलेन यसमा भित्र आउँछ। अब यसलाई यसरी अफ गरिदिएपछि यो बन्द हुन्छ। यसलाई भ्याकुम भनिन्छ। यो पनि बाहिर देशबाट ल्याएको हो र यसलाई खोल्ने तरिका म देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब यसरी खुल्छ यो, र यो पोलेन यहाँ रहेको हुन्छ। त्यो पोलेन चाहिँ अब मैले यहाँ, ल हेर्नुहोस्, यहाँ चाहिँ फोकस गरेर यो पोलेन देखाउँ त। यो पोलेन यहाँ निस्क्यो। अब यसलाई ब्रसले यसरी सफा गरेर राख्ने। यो ब्रस हुने ठाउँ यस्तो रहन्छ, हेर्नुहोस्, यो ब्रस राख्ने ठाउँ हो र यो के अरे पोलेन रहने ठाउँ, यसको पनि यो यसलाई पनि सफा गर्ने, यसलाई पनि यो पोलेन यसरी झार्ने देख्न सक्नुहुन्छ। यो परागकण मैले आज नै निकालेको हो केही समय पहिले। अनि अब उहाँले चाहिँ मतलब यो परागकण गर्ने बेलामा फोन गर्नुभयो, फोन गर्दाखेरि यो सञ्चय गर्दैछु भनेर भनेपछि एकपल्ट यसको भिडियो पनि बनाउनु होला सर, हामी हेर्छौँ, फाइदा हुन्छ भन्नुभयो। अनि यसलाई यो चाहिँ यसरी यसलाई बन्द गर्ने। अब यसको काम अहिलेलाई सिद्धियो, यसलाई भ्याकुम भनेपछि सकियो। अब यो चाहिँ पोलेन त अब निकालियो। अब यो पोलेन कसरी सङ्ग्रह गर्ने भन्ने बारेमा तपाईँको यो चाहिँ पोलेन यहाँ यसरी चाहिँ देख्न सक्नुहुन्छ, यो परागकणहरू हो। यो परागकणहरू चाहिँ निकालिसकेपछि तपाईँ दुईवटा ठाउँमा राख्न सक्नुहुन्छ। यो चाहिँ एउटा ट्युब छ, यो ट्युबमा राखेर यसलाई लक गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी यो ट्युबमा राखेर लक गर्न पनि सक्नुहुन्छ। अर्को यस्तो विप्लव ब्यागहरू यो पाइन्छ, यो बजारमा किन्न पाइन्छ, यो पनि पाइन्छ, यो पनि पाइन्छ। अब यसलाई तपाईँले के गर्ने भने यसलाई ओपन गर्ने, यसरी ओपन गर्यो होइन। अब यसलाई पनि यसरी यहाँ राख्न सक्नुहुन्छ, ट्युबमा पनि राख्न सक्नुहुन्छ भने यसमा पनि राख्न सक्नुहुन्छ। म दुइटै उसमा चाहिँ राखेर देखाउँछु। पहिला मैले ल यो ट्युबमा राख्ने भएँ, ल हेर्नुहोस् है, यो ट्युबमा राख्छु। यो म ट्युबमा राख्दैछु, ट्युबमा पोलेनहरू राख्दैछु। ल अब यो हेर्नु सक्नुहुन्छ, यो ट्युबमा मैले राखेँ। अब यसलाई के गर्ने भने यसरी लक गरिदिने। ल हेर्नुहोस्, यो ट्युबमा यो रह्यो, यो चाहिँ यसलाई यसरी ट्युबमा राखियो। अब यो यहाँ त अरू पनि छ होइन, यो परागकण त सञ्चय गरेको अरू पनि छ। मैले अर्को विप्लव ब्यागमा पनि म यो पराग राख्छु। हेर्नुहोस् है त, यो विप्लव ब्याग यो यस्तो चाहिँ ओपन गर्ने, अनि त्यसपछि यो विप्लव ब्यागमा यसरी राख्ने। यो एकै ठाउँमा राखे पनि हुन्छ, तर मैले दुइटै विधिबाट देखाउनलाई गइरहेको। अब यो तपाईँले यसमा आवश्यकता अनुसार भरि पनि राख्नुहुन्छ। यसले थुप्रोलाई काम गर्छ, सानो एउटा कणले पुग्छ एउटा उसलाई भने यसले थुप्रोलाई काम गर्छ। यसरी अब यो दुइटैमा यसरी राखियो, देख्न सक्नुहुन्छ। ट्युबमा पनि राखियो, विप्लव ब्याग पनि राखियो। अब यसलाई के गर्ने, यसको डेट लेख्ने। आज 2082, यसमा फोकस गरौँ त, 2082 भाद्र, आज कति गते भनेपछि 30 गते, 30 गते। ल अब यसमा अङ्ग्रेजीमा पनि लेख्ने चलन छ मान्छेहरूको, तर हामी नेपाली भए पनि नेपालीमै लेखौँ। 2082 भाद्र 30 गते लेखेँ मैले यसमा, होइन। यसमा पनि त्यसरी नै 2082 भाद्र 30 गते लेख्ने है। यसरी अब यी दुईवटा त लेखिसकियो। अब लेखिसकेपछि अब यसलाई के गर्ने भनेपछि तपाईँलाई छिटै छिटै चाहिने छ भने फ्रिजको बाह्य भागमा पनि राख्न सक्नुभयो। फ्रिजको चाहिँ मतलब कम हुने जनरल चाहिँ चिजहरूमा राख्न सक्नुभयो भने तपाईँलाई 3 महिना 6 महिनाको लागि राख्नु छ भने डिफ्रिजमा राख्नुहोस्, डिफ्रिजमा राख्नुहोस्। यसमा एउटा सिलिका भन्ने पाइन्छ, सिलिका भन्ने यसमा राखिदिनुहोस्। त्यसले चाहिँ मतलब पोलेनलाई बिगार्दैन, त्यसलाई रिजर्भ गर्न लाग्छ। यसमा सिलिका भन्ने राख्नुहोस्। यसमा पनि चाहिँ मतलब सिलिका यस्तो ब्यागहरूमा धेरै ट्युबहरू राखेर सिलिका राख्न सक्नुहुन्छ। र यो धेरै समय, लामो समय 5-6 महिना को लागि राख्नु छ भने तपाईँको चाहिँ डिफ्रिजमा राख्नुहोस्, होइन भने नर्मल फ्रिजमा राख्नुहोस्। र यो प्रयोग गर्न कसरी गर्ने भन्ने सन्दर्भमा जब तपाईँको फुल फुल्छ र यसले यो प्रयोग गर्नुपर्छ, त्यो फुल तपाईँले चाहिँ मतलब पोलिनेसन गर्नुभन्दा 15-20 मिनट पहिल्यै निकालेर जसरी यो प्लेटमा राख्नुहोस् र त्यो चिसोपन हटिसकेपछि अनि ठ्याक्कै तपाईँको त्यसमा पोलेन गर्दाखेरि यसरी चाहिँ लिएर फुलको त्यो चाहिँ स्टिगमाको त्यो होलमा त्यसमा चाहिँ छुस्स छुस्स एउटा एउटा कण यसरी राखिदिनु भयो भने अनि परागसेचन हुन्छ। परागसेचन गर्न केही गाह्रो छैन। र विदेशमा के हुन्छ भनेदेखि यो परागसेचन गर्नलाई श्रमिकहरू राखेर धेरै धेरै ठुल्ठुला फर्महरू पनि श्रमिकहरू राखेर अनि परागसेचन गर्छन्। यो चाहिँ मतलब अहिले करिब 400 भेराइटीहरू पुगेको छ ड्रागन फ्रुट्सको। धेरैभन्दा धेरै भेराइटीहरू परागसेचन गर्नुपर्ने हुन्छन् र यिनका वृक्ष पनि हाई भएका हुन्छन्, यसको चाहिँ दाना पनि ठुला भएका हुन्छन्। त्यसले गर्दा परागसेचन गर्न गाह्रो होइन भनेर अब मलाई लाग्छ, किनभने मैले बाहिर देख्दाखेरि पनि त्यो पाएँ र यहाँ पनि मैले घरमा भएकोलाई मैले यो चाहिँ परागसेचन गर्नुपर्ने अथवा सेल्फ स्टेराइल लगाएको छु भने फर्ममा आफै परागसेचन हुने अलिकति 2.5 किलोमिटर करिब टाढा भएको कारणले त्यहाँ चाहिँ सेल्फ छ। सेल्फभन्दा भेराइटीहरू बढी सेल्फ के अरे त्यो पराग सेचन गर्नुपर्ने हुन्छन्, ठुला हुन्छन्, वृक्ष आइरहेका हुन्छन् र यो समस्या केही पनि छैन। र कतिपय मान्छेहरूले पोलेन चाहिँ मतलब कसरी राख्ने, पोलिनेसन गर्ने बेलामा फुल फुलेन भने के गर्ने भन्ने भएको कारणले पोलेन यसरी सङ्ग्रह गरिन्छ। विदेशतिर यो पोलेन पनि किन्न पाइन्छ, तपाईँ डिफ्रिजमा राखेको हुन्छ, किन्न पाइन्छ भने यहाँ नेपालमा अब त्यो चाहिँ छैन। तर मैले नजिक नजिक त्यस्तो समस्या आएको साथीहरूलाई दिने पनि गरेको छु, यसरी सञ्चय गरेको पोलेन निःशुल्क दिने पनि गरेको छु। ल हवस्, धन्यवाद। विशेष गरेर आज चाहिँ मलाई स्पेसल्ली झापाको साथीले भने हुनाले यो मैले भिडियो तयार गरेँ र यो अरूलाई पनि काम लाग्छ। म यो युट्युबमा पनि र टिकटकमा पनि पुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल र टिकटकमा पनि राख्नेछु। र केही कन्फ्युज भएमा, यससँग सम्बन्धित केही कन्फ्युज भएमा यहाँहरूले सोध्न सक्नुहुनेछ। मैले त्यसमा फोन नम्बरहरू पनि राखेको हुन्छु। मेरो फोन फर्मको सम्पर्क नम्बर ९८५६०२२१२१। यो खेतीसँग सम्बन्धित कुराहरू र मैले जानकारी भएर मैले आफ्नो अभ्यास गरेका कुराहरूलाई म चाहिँ बताउनको लागि, किसानहरूलाई बताउनको लागि बताउनेछु। यसलाई चाहिँ कुनै ऊ लाग्ने छैन। र समय कहिलेकाहीँ मतलब फोन उठाउन रिसिभ गर्न नसकेको अवस्थामा पनि पछि ब्याक कल पनि गर्न सकिन्छ। कहिलेकाहीँ त्यस्तो काम परेको अवस्थामा उठाउन नमिल्ने पनि हुन्छ, त्यस्तो अवस्थामा फेरि ब्याक कल गर्न सकिन्छ भन्दै मैले आज यो पराग कण कसरी सञ्चय गर्ने भन्ने बारेमा मैले यो जानकारी गराएँ। हस्त, धन्यवाद, नमस्कार।